प्रतिनिधि सभा हो। त्यसकारणले प्रतिनिधि सभा चाहिँ को सुप्रिमेसी हुन्छ। पार्टी डेमोक्रेसी विस्थापित गर्ने, पार्लियामेन्टलाई विस्थापित गर्ने, हैन, संविधानको सुप्रिमेसीलाई चाहिँ न्यूनीकरण गर्ने, न्यायालयको स्वतन्त्रतालाई चाहिँ निषेध गर्ने र मतलब तपाईँको चाहिँ कार्यकारीको नाममा चाहिँ एक प्रकारको सर्वसत्तावादको अभ्यास गर्ने। अनि चाहिँ कङ्ग्रेस लगायतका गैर कम्युनिस्टहरू, मधेसवादी दलहरू लगायतका अरू गैर कम्युनिस्टहरू पनि जो राष्ट्रियताको पक्षमा छ, जो अहिलेको पुँजीवादी लोकतन्त्रको पक्षमा छ, 10 वर्षमा जो आइरहेका चाहिँ छौँ, यो संविधान भनेर भनेको मूलत चाहिँ कमन लसँग जोडिएको संविधान हो। कमन लसँग जोडिएको संविधान भनेर भनेको चाहिँ नजिरको प्र्याक्टिस हुन्छ, नजिरको अभ्यास हुन्छ, तपाईँको विगत कालमा गरेका प्र्याक्टिसहरूको चाहिँ पनि कानुन बन्छ, संविधान बन्छ। अब तिनवटा प्रश्न उठाउनु भयो, संविधानको विषय, संविधान संशोधनको विषय, संहिताको विषय र चाहिँ पार्टी एकतासँग जोडिएको विषय। तिनटै विषयमा म संक्षिप्तमा राख्ने प्रयास गर्दैछु। संविधान संशोधनको विषय अहिले संविधान संशोधनको विषय त्यति प्रासङ्गिक हो भन्ने लाग्दैन चाहिँ, तर पनि सरकारले संविधान संशोधन गर्नका लागि बहसपत्र तयार गर्ने भनेर चाहिँ बहसको सुरुवात गराइरहेको छ, कार्यदल बनाएर बहसको सुरुवात गराइरहेको छ। हामीले भनेका छौँ कि संविधान निश्चित रूपले परिवर्तनीय दस्तावेज हो, समय परिस्थिति अनुसार परिवर्तन हुन सक्छ। तर अहिले मुलुकको चाहिँ यो अहिले प्रतिनिधि सभा भनेर भनेको संविधान सभा होइन। संविधान सभाको निर्वाचन संविधान निर्माणको लागि भएको हुन्छ। प्रतिनिधि सभाको निर्वाचन दैनिक व्यवस्थापकीय कार्यहरू गर्नका लागि अर्थात् विधेयकहरू निर्माण गर्नका लागि चाहिँ प्रतिनिधि सभाको निर्वाचन गरेको हुन्छ। अहिले प्रतिनिधि सभाको क्षेत्राधिकार हो, संविधान सभाको क्षेत्राधिकार होइन। त्यसैले प्रतिनिधि सभाले संविधान संशोधन गर्ने भन्ने कुरा चाहिँ संविधानका प्रस्तावना लगायतका आधारभूत विषयहरू बाहेकका चाहिँ केही सर्टेन विषयहरूमा त्यस्तो केही इमर्जेन्सी देखियो, अर्जेन्ट देखियो भने संशोधन गर्न नसक्ने नै भन्ने त होइन, तर के विषयमा हो भन्ने कुरा सरकारले प्रश्न गरेको छैन। के विषयमा संविधान संशोधन गर्न खोजेको भन्ने कुरा अन्तर्वस्तुको हिसाबले त्यति प्रश्न गरेको देखिँदैन चाहिँ। अब खालि बहसपत्र तयार गर्ने, संशोधनलाई बहसपत्र तयार गर्ने भनेर चाहिँ सबै धारा दफाहरू ओपन गरेर बहस गर्न खोजेको जस्तो देखिन्छ। हामीले भनेका छौँ कि यो बहसपत्र तयार गर्ने भनेर जो भनिएको छ यो संविधान सम्मत देखिँदैन चाहिँ। किन त भन्दाखेरि संविधानले आधारभूत विषयहरूको बारेमा परिवर्तनको परिकल्पना गरेको छैन। प्रस्तावना लगायतका विषयहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष लगायतका फन्डामेन्टल विषयहरू परिवर्तनको परिकल्पना गरिएको छैन। त्यस कारणले गर्दाखेरि संविधानले परिकल्पना नगरेका विषयहरूको बारेमा ओपन गरेर बहस गर्ने भन्ने कुरा नै यो संविधान सम्मत छैन। किन त भन्दाखेरि यो सरकार यो संविधान अनुसार निर्वाचन गरेर अनि संविधान अनुसार नै यो सरकार गठन भएको छ र संविधानप्रतिको प्रतिबद्धता अथवा चाहिँ शपथ ग्रहण गरेर सरकार गठन भएको चाहिँ छ। संविधानप्रति शपथ ग्रहण गर्ने अनि संविधानका सबै धारा दफा ओपन गरेर बहस गर्ने अधिकार संविधानले दिँदैन। यो संविधानभन्दा प्रतिकूल अथवा संविधानभन्दा विपरीत कार्य हो। त्यस कारणले गर्दाखेरि यो संवैधानिक कदम होइन, यो असंवैधानिक कदम हो। यो असंवैधानिक कदम चाहिँ चालिनु हुँदैन, यो बेठिक हुन्छ, यसलाई रोकिनुपर्छ र संशोधनै गर्नुपर्ने हो भने 274 संविधानको 274ले राष्ट्रिय स्वाधीनता लगायतका कैयौँ फन्डामेन्टल विषयहरू बाहेकका केही विषयहरू, तपसिलका केही विषयहरूको बारेमा संशोधन गर्न सकिने भन्ने कुरा चाहिँ त एउटा व्यवस्था गरेको छ। त्यस अन्तर्गत चाहिँ आधारभूत विषयहरूमा प्रभाव नपर्ने गरिकन, असर नपर्ने गरिकन केही संशोधन गर्न चाहेको हो भने के विषयमा संशोधन गर्न चाहेको हो त्यो विषय दलहरूको बिचमा राख्नु पर्यो, राजनीतिक नेताहरूको बिचमा राख्नु पर्यो र राखिसकेपछि राष्ट्रिय सहमतिको मोडेलबाट चाहिँ संशोधनका तपसिलका विषयहरूमा संशोधनको प्रक्रिया अगाडि बढ्ने हो।
274 अनुसार के के विषयमा संशोधन गर्नुपर्ने हो, त्यो एजेन्डा खुल्यो, कार्यसूची खुल्यो भने ती दलहरूसँग छलफल गर्नुपर्यो। दलहरूको सहमति लिएर कन्टेन्टमा सहमति भयो भने ठिकै छ, कन्टेन्टमा सहमति भएन, अन्तर्वस्तुमा सहमति भएन भने पनि विधि र प्रक्रियामा सहमति जुट्न अनिवार्य छ। विधि र प्रक्रियामा सहमति जुटेन भने राष्ट्रिय सहमति हुँदैन। विधि र प्रक्रियामा सहमति जुट्न सकेन भने राष्ट्रिय सहमति हुँदैन। राष्ट्रिय सहमति हुन सकेन भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अन्ततगत अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति सृजना गर्न सक्छ। नेपाल जस्तो मुलुकमा द्वन्द्वको परिस्थिति सृजना भयो भने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा नेपालको अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यतिकै ब्लाइन्डली चाहिँ तपाईँको संशोधन गर्ने या बहस पत्र तयार गर्ने भन्ने ढङ्गले लैजाने कुरा यो संविधान प्रतिकूल छ, संविधानसँग मेल खाँदैन, यसलाई संशोधन गर्नुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भनेर भनिरहेका छौँ। अहिलेसम्म सरकारले त्यस विषयमा कुनै पुनर्विचार गरेको देखिँदैन। पुनर्विचार नगरेको अवस्थामा यही बहस पत्र तयार गर्ने मोडलबाट चाहिँ संविधानभन्दा विपरीत खालको कदम भएको हुनाले संविधान विपरीत खालको कदममा हामी जान सकिने अवस्था चाहिँ देखिँदैन चाहिँ। त्यसो भएको हुनाले यो कुरालाई हामीले कार्यदलको नेतृत्व गरिरहेका सरकारका प्रतिनिधिहरूलाई निरन्तर रूपले भन्दै आइरहेका चाहिँ छौँ। अहिलेसम्म उहाँहरूले यो सुधार गर्नुभएको छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा सङ्घीयताको बारेमा अब दलहरूको हिसाबले दलले संहिता खारिज गर्ने या प्रदेशसभा खारिज गर्ने या के गर्ने भन्ने कुरा दलहरूको आफ्नो विचारको स्वतन्त्रता त हुन्छ। दलहरूलाई यो संविधानले संविधानकै पनि विरोध गर्ने अधिकारहरूलाई छुट दिएको छ। त्यसले दलले त आफ्ना आफ्ना धारणा राख्न सक्छ, तर राज्यको तर्फबाट, सरकारको तर्फबाट सङ्घीयता अहिले चाहिँ तपाईँको परिवर्तन गर्ने, राज्यको पुनर्संरचना, राज्यको सङ्घीयता परिवर्तन गर्ने अधिकार चाहिँ संविधानले दिएको छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि चाहिँ तपाईँको दलहरूले जेसुकै भनुन्, तर चाहिँ अहिले राज्यको तर्फबाट सङ्घीयता परिवर्तन गर्न पाइँदैन, सङ्घीयता अदलाबदली गर्न पाइँदैन। सङ्घीयता यो संविधानको एउटा पिलर हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा चाहिँ पिलर हो। त्यस कारणले गर्दाखेरि यो पिलर छुने प्रकारको अधिकार चाहिँ छैन। किन त भन्दाखेरि विश्वभरिकै संविधानको अभ्यास भएका मुलुकहरूको हिस्ट्री हेरौँ, हरेक मुलुकको संविधान संशोधन हुँदाखेरि तपसिलका केही विषयहरूमा संशोधन हुन सक्छ, तर फन्डामेन्टल विषयहरूमा संशोधन हुने खालको प्र्याक्टिस छैन। चाहे तपाईँको चाहिँ के अरे अमेरिकाको कुरा गरौँ, चाहे फ्रान्सको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, विभिन्न मुलुकहरूको उदाहरण हेरौँ, फन्डामेन्टल विषयहरूको बारेमा संविधान संशोधन गर्ने गरिरहेको छैन। तपसिलका विषयमा मात्रै संशोधन हुन सक्छ। त्यसले सङ्घीयता भनेर भनेको यो संविधानको एउटा पिलर हो, यो पिलर चाहिँ संशोधन हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले दलले, आफ्नो दलले, रासोपाले आफ्नो अधिवेशनबाट के पारित गर्छन् गर्दैनन्, के गर्छन् गर्दैनन्, त्यो उहाँहरूको दलको स्वतन्त्रताको कुरा होला। तर राज्यको तर्फबाट भनेर भन्ने हो भने राज्य संविधान अनुसार चल्नुपर्छ, संविधानसम्म ढङ्गले चल्नुपर्छ। संविधान संशोधन गर्दाखेरि पनि संविधानसम्म ढङ्गले मात्रै संशोधन गर्नुपर्छ, संविधान मिचेर फन्डामेन्टल कुराहरू मिचेर गर्न पाउँदैन। त्यसो भएको हुनाले सङ्घीयताको बारेमा पनि हामीले त्यही भनेका छौँ। यद्यपि सङ्घीयताको बारेको कुरा गरौँ या शासकीय स्वरूपको बारेको कुरा गरौँ या संविधानका अरू कैयौँ विषयहरूको विषयमा किन नहोस्, संविधान सम्झौता, संविधान सभाबाट सम्झौताको रूपमा दलहरूको बिचमा सहमति र सम्झौताको रूपमा संविधान निर्माण भएको हुनाले कैयौँ विषयहरू फरक मत रहेका विषय पनि छन्। हैन, शासकीय स्वरूपकै बारेमा या चाहिँ सङ्घीय प्रणालीकै बारेमा थुप्रै विषयहरू फरक मतहरू नरहेको होइन, फरक मतहरू छन्। ती फरक मतका बावजुद पनि जो संविधान निर्माण भयो त्यो सम्झौताको संविधान हो। सम्झौताको संविधान निर्माण भइसकेपछि र यो चाहिँ तपाईँको एउटा के अरे फन्डामेन्टल विषयहरू चेन्ज गर्ने प्रकारको जनमत सङ्ग्रह भनौँ या कुनै संविधान सभा भनौँ या त्यस्तो प्रकारको जनादेश बिना प्रतिनिधि सभाले तपाईँको संविधानका फन्डामेन्टल चिज विषय चेन्ज गर्न सक्दैन। चित्त बुझेन भनेर अहिले शासकीय स्वरूप चेन्ज गर्न सक्दैन, चित्त बुझेन भनेर अहिले सङ्घीय संरचना चेन्ज गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो दलको फरक मत हुने कुरा एउटा पाटो हो, तर चाहिँ यो राज्यको तर्फबाट अहिले संविधान संशोधनको सवालमा शासकीय स्वरूप पनि चेन्ज हुन सक्दैन, सङ्घीय मामिला पनि चेन्ज हुन सक्दैन। यदि यो चेन्ज भयो भने यो प्रश्न के हुन्छ त भन्दाखेरि भविष्यमा कुनै टाइममा के अरे न्यायालय स्ट्रङ भएको बेलामा न्यायालयमा चाहिँ कैयौँ कुराहरू बहस हुनेवाला छ।
कमन ल सिस्टम भएका मुलुकहरूमा न्यायालयका नजिरहरू, न्यायालयका आदेशहरूलाई पनि फलो गर्ने प्र्याक्टिस छ, विभिन्न मुलुकमा गरेका चाहिँ प्र्याक्टिसहरूलाई पनि फलो गर्ने चलन चाहिँ छ। त्यो हिसाबले हेर्ने हो भने अहिले संविधानको जुन मोडेल हामीले फलो गरिरहेका चाहिँ छौँ, जुन संविधान निर्माण गरेर यहाँ 10 वर्षमा जो आइरहेका चाहिँ छौँ, यो संविधान भनेर भनेको मूलत चाहिँ कमन लसँग जोडिएको संविधान हो। कमन लसँग जोडिएको संविधान भनेर भनेको चाहिँ नजिरको प्र्याक्टिस हुन्छ, नजिरको अभ्यास हुन्छ, तपाईँको विगत कालमा गरेका प्र्याक्टिसहरूको चाहिँ पनि कानुन बन्छ, संविधान बन्छ, प्र्याक्टिसहरूमा के थियो भन्ने कुरा पनि हेरिन्छ। त्यस कारणले गर्दाखेरि यी सबै पाटा पक्षबाट हेर्दाखेरि चाहिँ यी फन्डामेन्टल विषयहरू जसुकै चित्त नबुझे पनि फन्डामेन्टल विषय चेन्ज गर्ने अधिकार चाहिँ छैन। त्यसो भएको हुनाले फन्डामेन्टल विषय चेन्ज गर्नका लागि या त तपाईँ चाहिँ संविधान सभाको निर्वाचन भनेर जनताबाट म्यान्डेट लिनु पर्यो, या त विषय तोकेर चाहिँ खास खास के के विषयमा हो तोकेर चाहिँ तपाईँ जन्म सङ्ग्रह गर्नु पर्यो। त्यो आधारमा आयो भने चाहिँ तपाईँको संशोधन हुन सक्ने कुरा भयो। अन्यथा प्रतिनिधि सभाको जगमा, सङ्घीय संसदको प्रतिनिधि सभाको जगमा मात्रै चाहिँ संविधानका आधारभूत विषयहरू चेन्ज हुन सक्दैन। अब संविधान बारेमा र सङ्घीयता बारेमा यिनै कुराहरू रहेका छन्। अब लेफ्टहरूको युनिटीको बारेमा जो प्रश्न उठाउनु भएको छ, अहिलेको वस्तुगत परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै वस्तुगत परिस्थितिले चाहिँ निश्चय पनि लेफ्टहरूको युनिटीको आवश्यकता छ। किन त भन्दाखेरि एउटा मुलुकमा एउटै मात्रै कम्युनिस्ट पार्टी हुने प्र्याक्टिस हो, तर नेपालको हिस्ट्रीमा विडम्बना भनौँ या के भनौँ, सानातिना कुराहरूमा थोरै मतभेद भयो भनेपछि फरक फरक भएर जाने, अलग थलग भएर जाने, विभाजन हुँदै जाने प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेको छ। त विभाजन हुने प्रवृत्तिले गर्दाखेरि कम्युनिस्टहरू विभिन्न प्रकारका खण्डै खण्ड हुँदै विभिन्न पार्टी गुटहरूमा या समूहहरूमा विभाजित भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ती विभाजित रहेका घटकहरूलाई सबैलाई कुनै न कुनै ढङ्गले मिल्ने मिलाउने दिशामा जानुपर्छ भन्ने कुरा एउटा सिद्धान्त हो, एउटा मान्यता हो, सैद्धान्तिक मान्यता हो। तर प्र्याक्टिकली रूपले अहिले सम्भव छ कि छैन त भन्दाखेरि अहिले प्र्याक्टिकली रूपले चाहिँ तपाईँको पार्टी युनिटी भन्दा पनि अहिले प्र्याक्टिकली रूपले उठिरहेको विषय के हो त भन्दाखेरि मुलुकमा राष्ट्रियता सङ्कटमा छ, डेमोक्रेसी सङ्कटमा छ, अर्थतन्त्र सङ्कटमा छ, ऋणग्रस्त मुलुक बनाउँदै गइरहेको चाहिँ छ, मुलुकमा विधिको शासनको उल्लङ्घन हुँदै गइरहेको छ, न्यायालयको स्वतन्त्रता हुनुपर्ने न्यायालयको स्वतन्त्रता कुण्ठित भएको छ, के अरे संविधानको सर्वोच्चता हुनुपर्ने संविधानको मूल्य मान्यतालाई कुल्चिँदै गइरहेको चाहिँ छ, एक प्रकारको एउटा फाँसीवादको अभ्यास हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको फाँसीवादको अभ्यास हुँदै गइरहेको अवस्थामा अब दलहरूको बिचमा, लेफ्टहरूको बिचमा मात्रै होइन, प्रतिपक्षमा रहेका दलहरू, अरू पुँजीवादी पार्टीहरू नै किन नहोस्, यदि यो संविधानको बारेमा, डेमोक्रेसीको बारेमा र राष्ट्रियताको बारेमा समान धारणा रहेको छ भने ती समान धारणा रहने सबै दलहरूसँग बृहत रूपमा एउटा मोर्चाबन्दी गर्नुपर्छ, बृहत रूपमा सहकार्य गर्नुपर्छ, बृहत रूपमा सबैसँग सहमति र समझदारी गर्दै अगाडि बढ्नुपर्छ। संविधानको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति र मुलुकमा सुशासनको निम्ति सबै बीचमा एउटा चाहिँ सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यतासँग चाहिँ जोडिएको छ। त्यसकारणले लेफ्टहरूको युनिटीको प्रश्न अहिले प्र्याक्टिकली रूपले सहकार्यसँग जोडिएको विषय हो, मोर्चाबन्दी गर्ने विषयसँग जोडिएको कुरा हो। राष्ट्रिय मुद्दाहरूलाई लिएर संसदमा रहेका प्रतिपक्ष दलहरूको बीचमा सहमति सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसको लागि लेफ्टहरूले बढी इनिसिएसन लिनुपर्छ, पहल गर्नुपर्छ भन्ने कुरा पनि हो। त्यस अर्थमा चाहिँ लेफ्टहरूको चाहिँ सहकार्यको प्रश्न उठेको हो, सहकार्यको चाहिँ तपाईँको मोर्चाबन्दीको प्रश्न उठेको हो। अहिले नै पार्टी एकता गर्ने, एकताको लागि टुङ्गोमा पुगेको भन्ने विषय चाहिँ त्यो दिशातर्फ उल्लेखनीय रूपमा त्यस्तो खासै गृह कार्यहरू त्यस्तो केही भएको देखिँदैन। त्यस कारणले सैद्धान्तिक रूपले पार्टी एकता गर्नुपर्ने आवश्यकता हुँदा हुँदै पनि प्र्याक्टिकली रूपले अहिले त्यो दिशातर्फ गइरहेको देखिँदैन। अहिले खालि संयुक्त मोर्चाको रूपमा मात्रै, सहकार्यको रूपमा मात्रै अगाडि बढिरहेको कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ उठेका तिनवटा विषयहरूको बारेमा मैले संक्षिप्तमा राखेँ। अरू थप केही विषयहरू जिज्ञासाहरू भए उठाउनुहुनेछ, अन्यथा मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउँ। धन्यवाद।
हजुर, हेलो। यो फाँसीवादको कुरा हजुरले अलिकति उठाउनु भयो होइन, यो जनताको लोकप्रिय पार्टी भएको हिसाबले भन्नुभयो कि हजुरको यो आकलन मात्रै हो?
होइन, यो अब यो आकलनको विषयभन्दा पनि ग्राउन्ड रियालिटीको कुरा हो। अब तपाईँको डेमोक्रेसीमा के हुन्छ त भन्दाखेरि विधिको शासन हुन्छ, विधिलाई सर्वेसर्वा रूपमा फलो गर्नुपर्छ, न्यायालयको स्वतन्त्रता, संविधानको सुप्रिमेसी भन्ने कुरा हुन्छ। तर अहिले चाहिँ सरकारका काम कारबाहीहरू हेर्नुभयो भने संविधानको सुप्रिमेसी लागू गर्ने कुरा, विधिको शासनलाई फलो गर्ने कुरा, न्यायालयको स्वतन्त्रताको रक्षा गर्ने कुराको बारेमा गम्भीर ढङ्गले चाहिँ आँच पुग्ने प्रक्रियाहरू बढ्दै गइरहेको चाहिँ छ। र यो सिस्टममा, यो प्रणालीमा, यो संविधानले व्यवस्थापिका संसदलाई चाहिँ अथवा सङ्घीय संसदलाई नै जनताको जनप्रतिनिधिहरूको सर्वोच्च अङ्गको रूपमा मान्छ। अहिले सार्वभौम अधिकारको प्रयोग गर्ने भनेर भनेको प्रतिनिधि सभा हो। जनताको सार्वभौम अधिकारको सर्वोच्च अङ्ग प्रयोग गर्ने अङ्ग भनेर भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभाले प्राप्त गरेका अधिकारहरू डेलिगेट गरेर चाहिँ कार्यपालिकाले प्रयोग गर्ने कुरा हो। प्रतिनिधि सभाले प्राप्त गरेका पावरहरू, अधिकारहरू डेलिगेट गरेर चाहिँ न्यायालयले सञ्चालन गर्ने कुरा हो। प्रतिनिधि सभाले प्राप्त गरेका अधिकारहरू डेलिगेट गरेर चाहिँ राष्ट्रपतिले प्रयोग गर्ने कुरा हो। त्यसकारणले सबै जनताका सार्वभौम अधिकारका स्रोतको केन्द्र चाहिँ कहाँ हो त? प्रतिनिधि सभा हो। त्यसकारणले प्रतिनिधि सभा चाहिँ को सुप्रिमेसी हुन्छ, प्रतिनिधि सभाको सर्वोच्चता हुन्छ। तर अब अहिले के देखिरहेको छ त भन्दाखेरि प्रतिनिधि सभालाई कुण्ठित गर्ने, निषेध गर्ने, इन्कारी गर्ने प्रक्रिया त सुरुदेखि नै देखिरहनु भएकै छ। तपाईँको चाहिँ अब संसदको अधिवेशन डाकिसकेको अवस्थामा पनि त्यसलाई अन्त गरेर आठ आठवटा अध्यादेशहरू जारी गरेका छ। यो प्रतिनिधि सभालाई निषेध गरेको सबभन्दा पहिलो उदाहरण त्यही नै हो, हैन? अध्यादेश निश्चित रूपले संविधानमा अध्यादेशको एउटा प्रावधान छ र प्रतिनिधि सभाको बैठक बोलाउन नसकेको अवस्थामा कुनै कारणवश बाढी, पहिरो, विपद, आपद, विपद, सङ्कट परेको बेलामा त प्रतिनिधि सभाको बैठक त बोलाउन सकिँदैन, त्यस्तो सङ्कट पैदा भयो। अर्को कुरा तपाईँको प्रचलित कानुनले काम गरेन, कुनै समस्या सृजना भयो तर प्रचलित कानुनले काम गरेन, प्रचलित कानुनमा व्यवस्था छैन भने कुनै अस्थायी रूपमा नयाँ कानुन बनाउनु पर्ने भयो भने अध्यादेशको प्रावधान प्रयोग गर्ने हो। तर आठ आठवटा अध्यादेश जारी गरे, आठवटा अन्तर्गत झन्डै 140वटा भन्दा बेसी चाहिँ तपाईँको चाहिँ ऐन कानुनहरू संशोधन गरेको चाहिँ छ, हैन? संशोधन गर्ने क्रममा यहाँसम्म पनि संशोधन गरे कि तपाईँको चाहिँ राज्यका चाहिँ विभिन्न अङ्गहरूको नेतृत्व गरिरहेका निकायहरू एकैचोटि पदनी गर्ने ढङ्गले चाहिँ झन्डै 1600देखि के अरे 1500देखि 1600सम्मका चाहिँ पदहरू एकैचोटि पदनी गर्ने ढङ्गले पनि चाहिँ अध्यादेश जारी भयो, हैन? एवं प्रकारले संयुक्त राष्ट्रको बडापत्रले अङ्गीकार गरेको विषय, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विषय, ट्रेड युनियनको अधिकारसँग जोडिएको विषय, अन्तर्राष्ट्रिय थुप्रै सन्धि सम्झौताहरू भएका चाहिँ छन्, गरिएको छ, नेपाल पक्ष राष्ट्र बनेको छ, त्यो अनुसार नेपालको संविधान निर्माण भएको चाहिँ छ। त्यस्तो विषयहरूमा पनि चाहिँ ट्रेड युनियनको अधिकारहरू खोज्ने लगायतका विषयहरू पनि सुरु गरे। यो त कुनै इमर्जेन्सीको विषय त थिएन त। तर यस्ता खालका विषयहरू चाहिँ प्रचलित कानुनहरू चाहिँ 140वटा भन्दा बढी चाहिँ प्रचलित कानुनहरू चाहिँ तपाईँको चाहिँ संशोधन गर्ने भनेर भनेको के हो त भन्दाखेरि यो प्रतिनिधि सभालाई इन्कारी गरेको हो, प्रतिनिधि सभालाई निषेध गरेको हो चाहिँ। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभालाई निषेध गर्ने प्रक्रिया त्यहीँबाट सुरु भयो। एवं प्रकारले चाहिँ पछिल्ला समयमा प्रतिनिधि सभाको आफ्नो प्रोसिड्युर छ, प्रक्रिया छ। प्रतिनिधि सभाप्रति जुन जवाबदेही उत्तरदायी हुनुपर्ने हो सरकार चाहिँ त्यो हुन सकिरहेको देखिँदैन चाहिँ। प्रश्नोत्तरको प्रश्नमा होस् कि या चाहिँ सरकारको नीति कार्यक्रमको बारेमा छलफल गर्ने विषय होस् कि सदनमा उठेका विषयहरूको सरकारले जवाब दिने विषय होस् कि कुनै पनि विषयमा चाहिँ तपाईँको सरकारको तर्फबाट प्रतिनिधि सभाको चाहिँ रेस्पोन्सिबिलिटी जसरी लिनुपर्ने हो लिइरहेको छैन। यसले के बताउँछ त भन्दाखेरि प्रतिनिधि सभालाई एक प्रकारले निषेध गरिरहनु भएको छ भन्ने कुरा देखाउँछ। प्रतिनिधि सभालाई निषेध गर्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ फाँसीवादको अभ्यास हो, यो चाहिँ सर्वसत्तावादको अभ्यास हो, हैन? कार्यकारी अधिकारको नाममा सर्वसत्तावादको अभ्यास हो। त्यसो भएको हुनाले यो सर्वसत्तावादको अभ्यास पनि सुरु भएको छ। संविधानको सर्वोच्चता, विधिको शासनलाई पालना गर्नुपर्ने, न्यायपालिकाको स्वतन्त्रतालाई पालना गर्नुपर्नेमा न्यायपालिकाको प्रमुख चाहिँ अहिलेसम्म प्र्याक्टिसमा स्थापित भएको चाहिँ नजिरको रूपमा स्थापित भएको चाहिँ तपाईँको सर्वोच्च अदालतको स्थापना कालदेखि चाहिँ सिनियरिटीको आधारमा प्रधान न्यायाधीश बन्ने प्रक्रिया चाहिँ स्थापना कालदेखिको अहिलेसम्मको प्र्याक्टिस हो। तर त्यही पनि उल्लङ्घन गर्ने प्रक्रियाको सुरुवात भयो। त्यस कारणले गर्दाखेरि न्यायालय सरकारको प्रतिछायाको रूपमा चाहिँ को अवस्थामा पुग्न थालिरहेको छ। त्यस कारणले यो सबै कुराहरू के हो त भन्दाखेरि यो सर्वसत्तावादको चाहिँ अभ्यास हो।
सुकुम्बासीको समस्या नभएका होइनन्, तर सुकुम्बासीका समस्या बुझेर वर्गीकरण गरेर पहिचान गरेर विकल्प व्यवस्था नगरिकन उठाउनु हुन्न भन्ने कुरा अदालतको नजिर हुँदाहुँदै पनि चाहिँ सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रक्रियाको सुरुवात भयो, हैन। एवं प्रकारले दलीय प्रणालीमा दलका प्रतिनिधिहरू दलका नेताहरूका विरुद्धमा प्रतिशोधको चाहिँ कारबाहीहरू चलाउने प्रक्रिया चलाइरहेकै छ, सबैले देखिरहेकै छ। मल्टिपार्टी डेमोक्रेसीको कुनै अर्थ छैन। होला व्यक्तिगत व्यक्ति विशेषले कुनै गल्ती गर्न सक्छ, हैन, गल्ती गर्न सक्छ भने राज्यका अङ्गहरूले हेर्छ त्यो चाहिँ, तर चाहिँ त अहिले जुन प्रक्रियाबाट गइरहेको छ त यो तपाईँको सरकार गठन भएदेखि नै विपक्षी दलका नेताहरूमाथिको चाहिँ हुर्मत खेलाउने प्रक्रिया जो सुरु भएको छ, यसले के बताउँछ त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी सिद्ध्याउन खोजेको छ भन्ने कुरा देखाउँछ।
यो आरोप कि खबरदारी हो?
त्यस कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसी विस्थापित गर्ने, पार्लियामेन्टलाई विस्थापित गर्ने, हैन, संविधानको सुप्रिमेसीलाई चाहिँ न्यूनीकरण गर्ने, न्यायालयको स्वतन्त्रतालाई चाहिँ निषेध गर्ने र मतलब तपाईँको चाहिँ कार्यकारीको नाममा चाहिँ एक प्रकारको सर्वसत्तावादको अभ्यास गर्ने भनेर भनेको त यो त एक प्रकारले फाँसीवादकै अभ्यास हो। त्यसो भएको हुनाले यो दिशा चाहिँ अहिले प्रतिगमनको दिशातर्फ गइरहेको छ, एक प्रकारले फाँसीवादको दिशातर्फ गइरहेको छ। त्यस कारणले डेमोक्रेसीको निम्ति र राष्ट्रिय स्वाधीनताको निम्ति, हैन, फाँसीवाद राष्ट्रियताको विरुद्धमा पनि हुन्छ। किन त भने राष्ट्रियता र फाँसी के अरे राष्ट्रियता र डेमोक्रेसी भन्ने नङ र मासु जस्तो जोडिएको हुन्छ। जब डेमोक्रेसीमाथि हमला हुन्छ भने त्यो स्वत चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रियतामाथि पनि हमला हुन जान्छ। किन डेमोक्रेसीमाथि हमला हुन थालेपछि द्वन्द्वको परिस्थिति पैदा हुन्छ, अराजकता र अस्थिरताको स्थिति पैदा हुन्छ। अराजकता र अस्थिरताको स्थिति पैदा हुने बित्तिकै राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ, राष्ट्रियतामाथि प्रहार हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको परिस्थिति हेर्दाखेरि राष्ट्रियता र डेमोक्रेसीको रक्षाको निम्ति सबै दलहरूको बिचमा, लेफ्टहरूको साथै सबै चाहिँ प्रतिपक्षमा रहेका दलहरूको बिचमा सहमति सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो। त्यही रूपले हामी ध्यान आकर्षण गराउने प्रयास गरिरहेछौँ। धन्यवाद।
यो एउटा अन्तिम प्रश्न म जोड्छु हजुरलाई। यो केही दिन अगाडि मात्रै अध्यक्षज्यूले चाहिँ मदन भण्डारी स्मृति दिवसमा चाहिँ पार्टी एकता तत्काल भएन भने दुर्घटनामा जान सक्छ ठुलो भनेर भन्नुभएको थियो। त्यो उहाँले चाहिँ आफ्नै पार्टीलाई सङ्केत गरेर भन्नुभयो कि अथवा वामपन्थी अरू दलहरूलाई सम्बोधन गरेर भन्नुभयो? एउटा त्यो प्रश्न गरिदिनु।
होइन, सार्वजनिक कार्यक्रममा बोल्नुभएका विचारहरू विषयहरूको बारे मैले अघि नै भने, एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टीको मान्यता हो, हैन। तर विडम्बनाको कुरा साउथ एसियन कन्ट्रीहरूमा अलि विविधता देखा पर्यो, हैन। नेपालमा झनै विविधता देखा पर्यो र एउटै मुलुकमा धेरै प्रकारका पार्टीहरू जन्म हुन पुग्यो, हैन। त्यस कारणले गर्दाखेरि विगत कालमा जुन बेठिक कोर्समा जो गइरहेको चाहिँ छ, यो कोर्सलाई करेक्सन गर्न जरुरी छ। यो कोर्सलाई करेक्सन गर्न सकेन भने डेमोक्रेसी पनि रहँदैन, यो कोर्सलाई करेक्सन गर्न सकिएन भने राष्ट्रियता पनि रहँदैन। यो कुरा त प्रष्ट छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीको चाहिँ स्थान मतलब रक्षाको लागि पनि यो कोर्समा करेक्सन गर्न जरुरी छ। राष्ट्रियताको रक्षाको निम्ति पनि यो विगत कालको यो कोर्समा करेक्सन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कोर्समा करेक्सन हुन सकेन भने राष्ट्रियतामाथि गम्भीर दुर्घटना हुन्छ, यो कुरा निश्चित हो। त्यसो भएको हुनाले यही सन्दर्भमा चाहिँ मलाई लाग्छ अब श्रद्धेय अध्यक्षले के अरे कमरेड प्रचण्डले भनेको हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
सर एउटा प्रश्न, जस्तो यो दुर्घटना चाहिँ तपाईँहरूको एमाले र पार्टी एमालेसँग पार्टी एकता गरेर मात्र बस्ने हो कि अरू केही एकता विगतमा पनि भयो तपाईँहरूको?
होइन, अब मुलुकको अब अहिले एमाले र हाम्रो नेकपाको बिचको मामला मात्रै भन्ने कुरो भएन। मैले सुरुदेखि नै भनिरहेको छु, नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्नेमा विडम्बनाको विषय अहिले चाहिँ 20-22वटा चाहिँ तपाईँको चाहिँ दर्जनौँ चाहिँ तपाईँको घटकहरू देखा पर्यो, विखण्डित अवस्था देखा पर्यो। त्यसो भएको हुनाले यो विखण्डनको श्रृङ्खला बढ्दै जाने हो भने अहिले प्राप्त भएको पुँजीवादी डेमोक्रेसी पनि बच्दैन, समाजवादी क्रान्ति त टाढाको कुरा भयो, अहिलेको पुँजीवादी चाहिँ डेमोक्रेसी पनि बच्दैन र राष्ट्रियता पनि बच्दैन। त्यस कारणले गर्दाखेरि अहिले विखण्डित भएका कम्युनिस्टहरू पनि एक ठाउँमा जुट्न जरुरी छ। र अर्को कुरा गैर कम्युनिस्टहरू पनि चाहिँ कङ्ग्रेस लगायतका गैर कम्युनिस्टहरू, मधेसवादी दलहरू लगायतका अरू गैर कम्युनिस्टहरू पनि जो राष्ट्रियताको पक्षमा छ, जो अहिलेको पुँजीवादी लोकतन्त्रको पक्षमा छ, हैन, र ती शक्तिहरू पनि चाहिँ एक ठाउँमा जुट्न जरुरी छ, सहकार्य गर्न जरुरी छ, मोर्चाबन्दी गर्न जरुरी छ। मोर्चाबन्दी हुन सकेन भने चाहिँ मुलुक दुर्घटनामा पर्न सक्छ भनेर भनेको हो।
अब यो सरकारको 100 दिन कसरी दिएको छ तपाईँको पार्टीले?
धन्यवाद।
सरकारले त पूर्ण रूपमा सफल भयो 100 दिन भनेको छ, तपाईँहरूको के छ पार्टीको राजनीतिक?
अब सरकारको 100 दिन कसरी लिने भन्ने कुरा यो सरकारको गठन जुन पृष्ठभूमिमा जसरी सरकारको गठन भएको छ, जुन लक्ष्यको लागि सरकार गठन भएको छ, जुन उद्देश्यको लागि प्रायोजन गरेर सरकारको गठन भएको छ, जेनजी आन्दोलनदेखि जेनजी विद्रोहदेखि लिएर निर्वाचनको प्रायोजनदेखि लिएर एउटै श्रृङ्खलामा आइरहेको सरकार हो यो चाहिँ त। त्यसले यो जुन उद्देश्यबाट जेनजी विद्रोहदेखि निर्वाचनदेखि अहिलेसम्म जुन कोर्स र जुन यात्रामा आइरहेको छ, त्यो यात्रा, त्यो कोर्स जसले यो प्रायोजन सुरुवात गरेको छ उनीहरूले त्यही कोर्स अनुसार अगाडि बढिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो कोर्स भनेर भनेको जनताको हितको कोर्स होइन, राष्ट्रको हितको कोर्स होइन, डेमोक्रेसीको रक्षाको कोर्स होइन, डेमोक्रेसी भत्काउने कोर्स हो, राष्ट्रियताको रक्षाको कोर्स होइन, राष्ट्रियता भत्काउने कोर्स हो। त्यसैले राष्ट्रियताको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने कोर्सभन्दा विपरीत ढङ्गले जाने कोर्समा जसरी जानुपर्ने हो त्यही रूपले गइरहेको चाहिँ छ। 100 दिनको यात्रा पनि त्यही रूपले गइरहेको चाहिँ छ।
सङ्घीयतामाथि के छ? सङ्घीयतामाथि प्रश्न चिन्ह उठेको छ।
सङ्घीयताबारे मैले अघि नै भनिसकेँ। धन्यवाद।